बैतडीको दोगडाकेदार गाउँपालिकामा सुरु भएको दुई दिने आँखा शिविर शुक्रबार सम्पन्न भएको छ। नेपाल नेत्रज्योती सघं गेटा आँखा अस्पताल र दोगडाकेदार गाउँपालिकाको आयोजनामा शिविर सञ्चालन भएको थियो। दुई दिने आँखा शिविरमा 438 जनाले सेवा लिएका छन्, जसमध्ये 92 जनाको निशुल्क मोतीबिन्दुको शल्यक्रिया भएको बताइएको छ। आँखा शिविरको पहिलो दिन 123 जना पुरुष र 144 जना महिला गरी जम्मा 267 जनाले सेवा लिएको बताइएको छ भने 267 जना मध्ये 70 जनाको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। यस्तै आँखा शिविरको दोस्रो दिन 171 जनाले सेवा लिएका छन्, जसमध्ये 22 जनाको मोतीबिन्दुको शल्यक्रिया गरिएको छ। सुदूरपश्चिमको 7 जिल्लामा बेला बेला शिविर सञ्चालन गरिरहेको गेटा आँखा अस्पतालले दूर दराजमा रहेका नागरिकहरूलाई सेवा दिने उद्देश्यका साथ शिविर सञ्चालन गर्ने गरेको बताउनुहुन्छ गेटा आँखा अस्पतालका निर्देशक नेत्र विशेषज्ञ डाक्टर सुरेश राज पन्त।
हामीले यो गेटा आँखा अस्पतालबाट सुदूरपश्चिमको 7वटै जिल्लामा शिविरहरू बेला बेलामा गर्ने गरेका छौँ। यसको उद्देश्य चाहिँ नि दूरदराजमा रहेका मानिसहरूलाई उहाँहरूकै ठाउँमा आएर उपचार सेवा प्रदान गर्ने हाम्रो उद्देश्य हो। यसको उद्देश्य चाहिँ नि यो सुदूरपश्चिमबाट यो न्यून दृष्टिहरू चाहिँ नि हामीले कम गर्नको लागि यो शिविरहरू गरिराखेका हुन्छौँ। यसै क्रममा दोगडाकेदारमा भएकोमा झन्डै 400 जना चाहिँ ओपीडीमा आए, त्यसमध्ये 93 जनाले शल्यक्रिया सेवा लिनुभएको छ र अन्य जनाले चाहिँ नि चस्माको सेवा र औषधि सेवाहरू लिनुभएको छ।
दोगडाकेदार गाउँपालिकामा रहेको सनातन धर्ममावि सिरकोटमा सञ्चालन भएको आँखा शिविर बिहिबार र शुक्रबार गरी दुई दिन सञ्चालन गरी शुक्रबार नै सम्पन्न गरिएको बताइएको छ। यस्तै नेत्रज्योती सघं गेटा आँखा अस्पतालको आयोजना र डाक्टर रुइत फाउन्डेसनको आर्थिक सहयोगमा भोलिदेखि बैतडीको पाटनमा समेत आँखा शिविर सञ्चालन हुने भएको छ। शिविर आँखा उपचार केन्द्र पाटनमा सञ्चालन हुनेछ। शिविरमा निशुल्क चेक जाँच तथा परामर्श, आँखाको मोतीबिन्दुको समस्या भएका बिरामीहरूको शल्यक्रियाद्वारा निशुल्क उपचार तथा सुपथ मूल्यमा चस्मा समेत उपलब्ध गराइने बताउनुहुन्छ बाह्य कार्यक्रम व्यवस्थापक रमेश चन्द्र भट्ट।
झन्डै 450 जनाले आँखा उपचार सेवा लिएका छन्, जसमध्ये 92 जना मोतियाबिन्दुका र एकजना अन्य गरी 93 जनाले आँखाको शल्यक्रिया सेवा प्राप्त गरे। यो आँखा शिविर हामीले नेपाल नेत्रज्योती सघं गेटा आँखा अस्पताल र दोगडाकेदार गाउँपालिकाको सहकार्यमा सम्पन्न गरेका हौँ र यसमा आर्थिक सहयोग सेवा फाउन्डेसन, अमेरिकाको एउटा गैर सरकारी संस्था सेवा फाउन्डेसनले मोतीबिन्दुको शल्यक्रिया गर्नको लागि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको थियो। र यस्तै गरी अब भोलि र पर्सि हामीले दुई दिन 30 गते र पौष 1 गते हामीले आँखा उपचार केन्द्र पाटनमा पनि यस्तै गरी शल्यक्रिया शिविर सञ्चालन गर्ने योजना बनाएका छौँ, जसमा रुइत फाउन्डेसनले आर्थिक सहयोग गरेको छ मोतीबिन्दुको लागि भने नेपाल नेत्रज्योती सघं बैतडी शाखा र गेटा आँखा अस्पतालको टिमले आँखा उपचार सेवा प्रदान गर्ने। शिविरमा आँखाको परीक्षण गरिन्छ र आँखाको औषधि उपचार गर्नुपर्ने बिमारीहरूलाई चाहिँ निशुल्क औषधि उपचार गर्छौँ र यस्तै मोतीबिन्दु र अन्य आँखाको शल्यक्रिया गर्नुपर्ने बिमारीहरूलाई पनि आँखा उपचार केन्द्र पाटनमा नै शल्यक्रिया सेवा प्राप्त हुन्छ भने चस्माको आवश्यकता भएकाहरूलाई चाहिँ आँखा जाँच गरेर चस्मा उपलब्ध गराउँछौँ र 50 वर्षभन्दा माथिका उमेर समूहलाई जसलाई लेखपढ नजिकको लेखपढ गर्न गाह्रो छ उहाँलाई चाहिँ विशेष छुटमा झन्डै 300 रुपियाँ पर्ने चस्मामा 200 रुपियाँ छुट दिएर 100 रुपियाँ शुल्कमा मात्रै हामी उपलब्ध गराउँछौँ।
आँखा उपचार केन्द्र पाटनमा सञ्चालन हुने शिविरमा मोतीबिन्दु लगायत आँखाका रोगीहरूको लागि निशुल्क अपरेसन गरिनुका साथै निशुल्क औषधि समेत वितरण हुने बताइएको छ।
हाम्रो विशेष गरेर यो मोतीबिन्दु शल्यक्रियाको लागि शिविरहरू सञ्चालन गर्छौँ र त्यसको साथसाथै चस्माको पनि जसलाई आवश्यकता पर्छ हामीले चस्माको जाँच गरेर सुपथ मूल्यमा चाहिँ चस्मा प्रदान पनि गर्ने गरेका छौँ। र यसमा चाहिँ उपचार गर्ने क्रममा हामीले विशेष गरेर ओपीडीमा आएका बिरामीहरूको मोतीबिन्दु छनौट गर्छौँ। मोतीबिन्दुको शल्यक्रिया चाहिँ नि त्यही ठाउँमा हामीले गर्ने गरेका छौँ। जटिल अब यो मोतीबिन्दुमा पनि जटिल पनि हुन्छन्, तिनीहरू चाहिँ हामी त्यो क्याम्पमा नै गर्छौँ। अब जसलाई चाहिँ क्याम्पमा गर्न नसकिने बिरामीहरूलाई चाहिँ गेटा आँखा अस्पतालमा पठाउँछौँ। मोतीबिन्दुको चाहिँ हामीले निशुल्क नै गर्छौँ। मोतीबिन्दु बाहेक अन्य चिजहरूको चाहिँ नि शुल्क लाग्ने गर्छ। गेटा आँखा अस्पतालमा पनि हामीले एकदम न्यूनतम मूल्यमा नै गर्ने गरेका छौँ।
सुदूरपहाडका ग्रामीण भेगमा पुगेर दृष्टिविहीनहरूलाई ज्योति दिँदै आएको गेटा आँखा अस्पतालको घुम्ती शिविरले घर नजिकैबाट सेवा दिँदा स्थानीय नागरिक निकै खुसी हुने गरेका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।